नमस्ते साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बीचमा यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 41 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ इजरायलका सहायक। हे टापु हो, मेरो सामुन्ने चुपचाप बस। जाति जातिले नयाँ बल प्राप्त गरून्, तिनीहरूका नजिक आउन् र बोलुन्। हामी एकसाथ न्यायालयमा जम्मा हौँ, उहाँको सेवा गर्न धार्मिकतामा बोलाउँदै कसले पूर्व दिशाबाट एकजनालाई उच्छेदित गरेको छ? उहाँले जाति जातिहरूलाई उहाँको अधीनमा पारिदिनु भएको छ। राजालाई तिनको सामुन्ने आफ्नो अधिकारमा ल्याउनुहुन्छ। तिनले उनीहरूलाई आफ्नो तरवारले धुवाँ जस्तै र आफ्नो धनुले उडाएको भुस जस्तै पारिदिनुहुन्छ। तिनले उनीहरूलाई खेद्छन् अनि कहिल्यै यात्रा नगरेका बाटोहरू भएर तिनीहरू बिना क्षति बढ्दै जान्छन्। प्रारम्भदेखि नै यी पुस्ताहरूलाई बोलाएर यो काम पुरा गर्ने को हो? के म नै होइन र? म परमप्रभु तिमीहरूका पहिलो र पछिल्लो सित रहने म उही नै हुँ। टापुहरूले त्यो देखेर डराए, पृथ्वीका पछिल्लो छेउहरूमा देशहरू कामे। तिनीहरू नजिकै अगाडि आउँदछन्, एकले अर्कोलाई सहायता गर्छन् र आफ्ना भाइलाई भन्छन्, ढाडस गर। निपुण कारागारहरूले सुनारलाई सहायता दिन्छन् र लिहीमा चढ्नेहरूलाई घानले सम्याउनेले प्रोत्साहन दिन्छ। उहाँले रसायनको विषयमा भन्दछ, यो अझ असल र त्यो चाहिँ नहल्लियोस् भनेर मूर्तिहरूलाई कलिलो किला ठोकेर बलियो बनाउँछन्। तर यी इजरायल, मेरो दास याकुबलाई, जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र मेरो पृथ्वीको पछिल्लो छेउदेखि तँलाई बोलाएँ भने, तँ मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। त्यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहौ, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबैलाई निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू कोही न केही हुनेछ र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेटाउने छैनन्। तेरो विरुद्धमा युद्ध गर्नेहरू पनि बिल्कुल सार्थक हुनेछन् र नष्ट हुनेछन्। किनकि हे परमप्रभु, म परमप्रभु तेरो परमेश्वर हुँ। म तेरो दाहिने हातले सम्हाल्नेछु। म तँलाई यसो भन्दछु, नडरा, म तँलाई सहायता गर्नेछु। हे किरा याकुब, हे सानो इजरायल, नडरा, किनकि म नै तेरो सहायता गर्नेछु। तँलाई उद्धार गर्नुहुने इजरायलका परम पवित्र परमप्रभु घोषणा गर्नुहुन्छ, हेर, म तँलाई नयाँ र तिखा दाँत भएको अन्न कुट्ने हतियार दिनेछु। तैँले पर्वतहरूलाई छाँट्नेछस् र कुटी कुटी धुलो पिठो पार्नेछस् र डाँडाहरूलाई भुस पार्नेछस्। तैँले तिनीहरूलाई निफन्नेछस् र बतासले तिनीहरूलाई उडाएर लैजानेछन् र आँधीले तिनीहरूलाई उडाएर लैजानेछ। तर तँ चाहिँ परमप्रभुमा रमाहट गर्नेछ, तैँले इजरायलका परम पवित्रमा महिमा गर्नेछ। गरिब र दरिद्रले पानी खोज्दछन्, तर कोही पानी हुँदैन। तिनीहरूको जिब्रो प्यासले सुक्नेछ, तर म परमप्रभु तिमीहरूलाई जवाब दिनेछु। म इजरायलका परमेश्वरले तिनीहरूलाई त्याग्ने छैन। नाङ्गो टाकुराबाट म नदीहरू बगाउनेछु र बेसीहरूमा पानीका मूलहरू निकाल्नेछु। म मरुभूमिलाई पानीको दह र सुक्खा जमिनलाई पानीको मूलमा परिवर्तन गर्नेछु। मरुभूमि म देवदार र बबुल, असारे फुल र जैतुनका रुखहरू उमार्नेछु। म रुखो जमिनमा सल्ला र धुपका पिठोहरू एकसाथ उमार्नेछु, ताकि मानिसहरूले देखुन् र विचार गरून् र पुरा रीतिले बुझुन् कि यो परमप्रभुका हातको काम हो, अर्थात् इजरायलका परम पवित्रले गर्नुभएको हो। हालेलुया। आफ्नो मुद्दा मामिला पेश गर, परमप्रभु भन्नुहुन्छ, आफ्नो तर्क ल्याऊ। याकुबका महाराजाधिराज भन्नुहुन्छ, जे असल हुन आयो सो बताइदिन तिमीहरूका मूर्तिहरूलाई ल्याऊ। यसरी यी भइसकेका कुराहरू तिमीहरू हामीहरूलाई बताइदेऊ र हामी तिनको विचार गरौँ र तिनको आखिरी नतिजा के हुन्छ भनी हामी जान्न सकौँ, अर्थात् हुन सक्ने कुरा हामीलाई बताइदेऊ। अब आउने कुराहरू हामीलाई प्रकट गर र तिमीहरू ईश्वर हौ भनी हामी जान्न सकौँ। असल र खराब केही गर, किनकि हरेस नखाऊ अनि डरमा नपारौँ। तर तिमीहरू त काम नलाग्ने हौ र तिनीहरूका काम बिल्कुलै व्यर्थका छन्, जसले तिमीहरूलाई तुच्छ चुन्छ, त्यो घृणित हुन्छ। मैले एक कसैलाई उत्तर दिशादेखि उक्साएको छु र तिनीहरू आउँछन्। सूर्य उदय हुने दिशाबाट आएर तिनले आफ्नो नाउँ लिन्छन् र तिनीहरूले हिलोलाई कुल्चिए झैँ शासकहरूलाई कुल्चिनेछन्, कुमालेले माटो कुल्चे झैँ। सुरुदेखि जसले त्यो प्रकट गरेको छ र त्यसले जान्दथ्यौ तिमीहरू अघिदेखि कसले यो प्रकट गर्यो र उहाँ ठिकै हुनुहुन्थ्यो भने हामी भन्न सक्थ्यौँ। त्यो कुरा कसैले हामीलाई बताएन, पहिले कहिले पनि एक वचन पनि भनिएन, तिनीहरूका वचन सुन्ने कोही थिएन। सियोनलाई यी हेर, तिनीहरू त त्यहाँ छन् भन्ने सबै कुरा पहिले म नै थिएँ। यरूशलेमलाई शुभ समाचार दिन एउटा समाचारवाहक पठाउने म नै थिएँ। म खोज्छु तर त्यहाँ कोही छैन। सल्लाह दिनका लागि तिनीहरूका बीचमा कोही पनि छैन। तिनीहरूलाई सोद्धा कसैले जवाब दिँदैनन्। हेर, ती सबै झुटा हुन्। तिनीहरूका काम केही न मोलका छैनन् र तिनीहरूका मूर्तिहरू हावा र अलमल मात्र हुन्। हालेलुया। परमेश्वर सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।